म आइसकेपछि मात्रै धरानले आफै निर्माण गर्नुपर्छ भन्ने एउटा चेतना पनि राख्यो, चेत राख्यो होइन। म आइसकेपछि डोजरहरू किन धरान उपमहानगरपालिकामा पहिला के थियो, के त्यस्तो केही थिएन नि त है। यी कुराहरू छन्, तपाईँको बस पार्क बनाएका छौँ, यो यावत कुराहरू छन्। यी सारा कुराहरूलाई जोडेर हेर्ने हो भने तपाईँको चाहिँ अब मैले जति काम गरेँ त्यति काम अन्य तपाईँको चाहिँ मेयरहरूको पालामा भयो जस्तो मलाई लाग्दैन होइन। कि भयो कि खोइ, अब त्यो तथ्याङ्क हेर्ने हो। योजना शाखामा गएर तपाईँले योजनाको सङ्ख्या हेर्दा पनि थाहा हुन्छ कति काम हामीले गऱ्यौँ भन्ने कुरा। अहिले मैले देखाएको कुरा, देखाउन चाहेको कुरा यो श्रमको कुराहरू मात्रै छन्, तर रेड बुकको कुराहरूमा पनि हामीले अत्यन्तै धेरै तपाईँको योजनाहरू चाहिँ गऱ्यौँ होइन। मेरो कार्यकालमा अत्यन्तै खुसी छु म त यो आधारले।
यो सुनसरी एकमा हजुरको एकदमै प्रतिस्पर्धी निकटतम
छ यतिखेर।
हो,
अहिले धरानदेखि अरूले राजनीति जस्तै दल दर्ता गरेपछि चाहिँ चुनावी प्रचार प्रसार र राजनीतिक दल चिनाउनका लागि चाहिँ काठमाडौँबाट चाहिँ मोफसल केन्द्रित हुन्छ, यहाँ चाहिँ फेरि मोफसलबाट राजधानी हुँदै पश्चिमतिर गइरहनु भएको छ। के छ तपाईँको अहिले यो श्रम संस्कृति पार्टीको चुनावी माहौल?
राम्रो छ, एकदम राम्रो छ, हामी गरिरहेछौँ। जतै पनि जनताले अब हेर्नका लागि त अरूलाई पनि होइन, हेर्नका लागि त अरूलाई पनि तपाईँको चाहिँ साथ दिए जस्तो देखिन्छ अहिलेको नयाँहरूलाई पनि, तर भोट चाहिँ जनताले माटो चिन्ह धारक उम्मेदवारलाई नै लगाउनुहुन्छ भन्ने कुरा चाहिँ मलाई कता कता अनुभूत भएको छ।
हजुर।
हेर्नलाई चाहिँ यसो फल्ना आएर हेरौँ त भन्ने किसिमले माहौल बनाए जस्तो देखिन्छ, तर भोट चाहिँ तपाईँको माटोलाई नै हाल्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने हाम्रो चुनाव चिन्ह माटो आफैमा एउटा सन्देश पनि छ। अर्को कुरा किसानहरूले भरिएको देश हो यो, कृषि प्रधान देश हो होइन। जसले जति नै जे नै भने पनि अझै पनि हाम्रो प्रमुख पेसा भनेको किसान, खेती किसानी नै हो। त्यसो भएको कारणले गर्दाखेरि किसानहरूले पहिलो नम्बरमा श्रम संस्कृतिलाई राखेको मैले महसुस गरेको छु। म त गाउँघरमा धेरै घुमिराखेको छु होइन, गाउँघरकै मान्छे पनि हो त्यसो भएको कारणले। र अर्को कुरा स्वाधीनताको बारेमा हाम्रो पार्टीले जे तरिकाले प्रष्ट विचार राखेर अहिले भर्खरै मिडियामा आएको कुरा पनि छ, अरू पार्टीले घोषणापत्र केही पनि बनाउनु भएको छैन, त्यतिकै कुद्नु भएको छ। कतिले पुरानो हामी हो भनेर कुद्नु भएको छ, हामी पुरानो हो भनेर। नयाँ आएको छ, नयाँले खालि त्यही अब फेसन सो जस्तो गरेर मात्रै तपाईँको चाहिँ यो चुनावमा भाग लिइराख्नु भएको छ। उहाँहरूमा कुनै एक तेन्द्रा एजेन्डा पनि छैन होइन। त्यसो हुँदाखेरि एजेन्डा वाइज कुराले पनि तपाईँको चाहिँ नि श्रम संस्कृति चाहिँ अगाडि छ भन्ने चाहिँ अरू पेसा गरेर बस्ने भनौँ न, त्यसलाई अब बौद्धिक भन्नुहुन्छ या बुद्धिजीवी भन्नुहुन्छ या अब के भन्नुहुन्छ, जे होस् अरू पेसा गरेर जीव पाल्ने मान्छेहरूले पनि अहिले श्रम संस्कृतिलाई नै रोचिरहेको कारणले गर्दाखेरि एकदम राम्रो छ भन्छु।
अब हिजो मेयर हुँदाखेरि जुन धरानमा तपाईँले जति काम गर्नुभयो त्यसलाई आधार मान्ने हो भने त अब अरू दलहरू पनि त्यसरी नै काम चाहिँ गरिरहेका छौँ भनेर दाबी गर्नुहुन्छ। र अहिले धरानमा निर्वाचन क्षेत्र 1मा चाहिँ 26जना उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गर्नुभएको छ। 26जना उम्मेदवारहरूमध्ये अब तपाईँ अहिले चुनावी अभियानमा लागिरहनु भएको छ, जित्ने आधारहरू के के छन्?
जित्ने आधार त त्यही हो। अब म अरू साथीहरू टेस्टेड एन्ड फेल्ड हो, म चाहिँ टेस्टेड एन्ड तपाईँको चाहिँ नि पास भएको मान्छे हुँ। म जे बोल्छु त्यो गर्छु। मैले 79 सालमा मेयर हुँदै गर्दाखेरिका मेरो एजेन्डाहरू मैले अब कति हदसम्म भन्ने कुरा एउटा ठाउँमा होला, तर मैले पुरा गरेको छु। त्यसो भएको कारणले गर्दाखेरि पनि अब मैले चुनाव जित्नुपर्छ भन्ने हो। अब स्थानीय यहाँ विकासका कुराहरू गर्दाखेरि खानेपानीको व्यापार हुन्थ्यो म आउनु अगाडि होइन, मेयरको कार्यकक्ष अगाडिको सचिवालयको टेबलमा 29वटा ट्याङ्करको तपाईँको नम्बरहरू रहन्थे। ती ट्याङ्करले यत्तिकै तछाड मछाड गरेर तपाईँको बुक गर्नु पर्थ्यो ट्याङ्कर पानीको लागि, त्यो अवस्था थियो। र अहिले अवस्था कस्तो मैले बनाइदिएँ भन्ने कुरा छ। तथापि अहिले यहाँ एक दुई दिन त्यो के के अब फोहोरी राजनीति पनि हुनसक्छ। अहिले म बिहान भर्खर मात्रै पनि मैले एउटा चाहिँ नि पोस्ट गरेको छु, त्यो विषयमा म एकछिन आउनुपर्छ होला। र ती कुराहरू होइन, उद्योगहरूको कुरा मैले गरेको थिएँ। उद्योगहरू मैले चाहिँ नि स्थापना गरेँ, जति सकेको गरेँ। छोटो समय हो त्यो, 3 वर्ष 3.5 वर्ष भनेको त्यत्रो ठुलो समय होइन है। अब यावत कुराहरू छ, अब हाम्रो चाहिँ नि होइन, अब प्रक्रियै ढिलो छ एउटा कुरा त। यावत हुँदा हुँदै पनि मैले चाहिँ अनेक थरीको मुद्दा मामिला खेप्दै र झेल्दै भए पनि उद्योगहरू स्थापना गरेर धरानमा उद्योगको परिकल्पनालाई हामीले साकार गरेका छौँ। त्यसै गरी बाटाघाटाको कुराहरू पनि यही अगाडिको बाटोमा ट्र्याक्टर भाँचेको थियो, यही अगाडि ग्रिन टी अगाडि जहाँ हामी बसिरहेको छौँ त्यो ग्रिन टी हो होइन, अरूकै दोकान हो, तथापि म पुरानो पहिल्यैदेखि चिया खाँदै आएको कारणले अब यहीँ अगाडि ट्र्याक्टर भाँचेको थियो, यही बाटोमा मैले फुल रोपेको थिएँ। त्यो भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। स्तरीय बाटाघाटा हामीले बनायौँ है। अब राष्ट्रिय तपाईँको चाहिँ नि कार्यक्रमहरू पनि हामीले चाहिँ नि स्थापना गऱ्यौँ, जस्तै हाइवेका कुराहरू भए है, त्यो तिनकुनेदेखि उधौको तपाईँको चाहिँ मेरै कार्यकालमा बनायो होला, मैले इनिसिएसन नलिएको भए सायद बन्दैन पनि थियो होला, त्यो कुराहरू पनि छ। ढिला सुस्ती हुँदाखेरि मैले ताकेता गर्नेदेखि लिएर हरेक कुराहरू म अत्यन्तै धेरै तपाईँको चाहिँ विकास प्रेमी भएको नाताले पनि मैले ताकेता एकदम धेरै गरेको छु। यी कुराहरू छन्, त्यसले गर्दाखेरि अब बाटाघाटाको कुराहरू भए होइन, खानेपानीको कुरा भए, स्वास्थ्य शिक्षाका कुराहरू भए, सामाजिक कार्यक्रमहरू त मेरो कार्यकालमा जति भयो त्यति अन्य कार्यकालमा भयो जस्तो मलाई लाग्दैन है।
यो सुनसरी एक पनि हजुर बोल्दा बोल्दा
एकछिन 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 यसको उत्तर आएको छैन नि। त्यसले गर्दाखेरि यी सारा कुराहरू मैले चाहिँ गरेको कारणले गर्दाखेरि अब विकासका कुरादेखि लिएर सुशासनका कुराहरू होइन, विकृति विसङ्गति विरुद्ध अभियानहरू चलाउनेदेखि लिएर सरसफाइको कुरामा पनि पहिलाभन्दा धरान सफा छ। पहिला यही बाटोभरि पुरै फोहोर हुन्थ्यो, अहिले त्यो तपाईँको चाहिँ अहिले देख्न सकिन्न होइन, पाइँदैन। भन्नुको मतलब चाहिँ नि यो एउटा जागरणको हिसाबले पनि तपाईँको चाहिँ धरान अगाडि छ र श्रमदानको हिसाबले, श्रम संस्कृतिको हिसाबले चाहिँ अब विश्व प्रसिद्ध नै धरान भयो है। अब यो मोडलबाट विकास पहिला भएको थिएन है, कहिले कहिले हुन्थ्यो होला सायद होइन, अब दसैँमा एकचोटि बाटो सफा गर्ने भन्ने गाउँतिर हुन्थ्यो अरे, तर प्रत्येक श्रमबार, शनिबारलाई श्रमबार भन्नु, प्रत्येक श्रमबार प्रत्येक दिनै पनि भनौँ न, अहिले ज्येष्ठ नागरिक पार्कमा प्रत्येक दिन नै पनि हाम्रो चाहिँ नै भइराखेको छ। यी कुराहरूलाई हेर्दाखेरि एउटा सबैभन्दा ठुलो विकास भनेको जागरण चेतनाको विकास हो। त्यो विकास चाहिँ मैले ल्याइदिएँ नेपालमा। अहिले हरेक ठाउँमा गयो होइन, श्रमदाताको टी सर्ट लगाएर चाहिँ नि होइन श्रमदान गरिराखेको देख्छु। त्यो सोलुमा तपाईँको चाहिँ नि ढुङ्गाको बाटो बनाउनु भयो है, ढुङ्गाको बाटो बनाउनु भयो, पुरै त्यो देखिरहेको छु। खोटाङमा पुल हाल्दै गरेको देखिरहेको छु है, ताप्लेजुङतिर भइराखेको छ। यो देख्दाखेरि चाहिँ मैले एउटा मेयर भएर गर्नुपर्ने काम थोरै थियो, तर एउटा मेयर मात्रै नभएर मैले एउटा चाहिँ नि होइन सोसल एक्टिभिजम होइन, श्रमको पनि एउटा सामाजिक जागरणको रूपमा, सामाजिक अभियानको रूपमा चाहिँ मैले ल्याएँ। यी सारा कुराहरूलाई हेर्दाखेरि होइन, अब अरू पार्टीबाट उठेका क्यान्डिडेट धरान ल फर इक्जाम्पल उहाँहरूले जित्न सक्नुहुन्न भन्ने त मलाई लाग्छ, तर फर इक्जाम्पल कोही मान्छे गयो भने होइन, हर्क साम्पाङको बदलामा गयो भने उसले के गर्छ र होइन, संसदमा जाने, एक थान ताली बजाउने यति हो। तर हर्क साम्पाङले जितेर जाँदाखेरि र श्रम संस्कृतिले जित्दाखेरि यो देशमा एउटा नयाँ युगको सुरुवात हामी गर्न सक्छौँ है। अहिले हामीले सामाजिक हिसाबबाट त नयाँ युगको सुरुवात गरिसकेकै छौँ, तर हामी कानुन लेख्ने ठाउँबाट, मेन स्ट्रिमबाट, मुख्य तपाईँको केन्द्रबिन्दुबाट पनि हामीले चाहिँ तपाईँको चाहिँ देशैभरि कानुनै बनाएर पनि एउटा नयाँ युगको सुरुवात गर्न सक्छौँ। यो चिज हो, यो चान्चुने चिज होइन। यो सानो एउटा बाटो बनाउने, पुल बनाउने भन्ने कुरा होइन, त्यति मात्रै कुरा होइन होइन। यो देशलाई एउटा आमूल परिवर्तनकारी तपाईँको चाहिँ देश बनाउनका लागि पनि मेरो उम्मेदवारी हुन जरुरी थियो, मेरो जित हुन के अरे तपाईँको चाहिँ आवश्यक छ, नितान्तै होइन, अनिवार्य छ र हाम्रो श्रम संस्कृतिको जित हुन अनिवार्य छ भनेर चाहिँ हामीले बुझेका छौँ। र यस्ता आधारहरू मैले भन्ने हो भने भरे रात पर्छ होइन, अहिले म घर दैलोमा निस्किनु पर्ने, त्यसले यति भने।
यो सुनसरी एक पनि प्रतिस्पर्धी को
र धरानमा म आइसकेपछि मात्रै धरानले आफै निर्माण गर्नुपर्छ भन्ने एउटा चेतना पनि राख्यो, चेत राख्यो होइन। म आइसकेपछि डोजरहरू किन, धरान उपमहानगरपालिकामा पहिला के थियो त्यस्तो केही थिएन नि त है। यी कुराहरू छन्, तपाईँको बस पार्क बनाएका छौँ, यो यावत कुराहरू छन्। यी सारा कुराहरूलाई जोडेर हेर्ने हो भने तपाईँको चाहिँ अब मैले जति काम गरेँ त्यति काम अन्य तपाईँको चाहिँ मेयरहरूको पालामा भयो जस्तो मलाई लाग्दैन होइन। कि भयो कि खोइ, अब त्यो तथ्याङ्क हेर्ने हो। योजना शाखामा गएर तपाईँले योजनाको सङ्ख्या हेर्दा पनि थाहा हुन्छ कति काम हामीले गऱ्यौँ भन्ने कुरा। अहिले मैले देखाएको कुरा, देखाउन चाहेको कुरा यो श्रमको कुराहरू मात्रै छन्, तर रेड बुकको कुराहरूमा पनि हामीले अत्यन्तै धेरै तपाईँको योजनाहरू चाहिँ गऱ्यौँ होइन मेरो कार्यकालमा।
अत्यन्तै खुसी छु म त यो आधारमा।
यो सुनसरी एकमा हजुरको एकदमै प्रतिस्पर्धी निकटतम चाहिँ कुन दल जस्तो लाग्छ, के देख्नु भएको छ प्रतिस्पर्धा?
त्यस्तो म केही पनि भन्दिनँ, के प्रतिद्वन्द्वी भन्नुभयो, झरेको मतको 80% भोट आउँछ जस्तो लाग्छ मलाई।
हजुर प्रतिस्पर्धी कुन दल हुनसक्छ?
सर, जस्तो पश्चिम एरियामा पनि जानुभयो होइन, जस्तो पश्चिममा चाहिँ गइरहँदाखेरि चाहिँ त्यहाँको चाहिँ जनताहरूबाट चाहिँ कस्तो माया पाउनुभयो?
अत्यन्तै धेरै माया छ, अत्यन्तै धेरै माया छ। तथापि अब हामी अस्ति भर्खर गयौँ होइन, यो फेरि अनेक परेको लगाइदिएको छ क्या होइन, नयाँहरूलाई हेप्नका लागि त अनेक लगाइदिएको छ नि त। मलाई लाग्छ त्यही हो, अब यो प्रचार प्रसार नहोस् भन्ने पनि छ होइन। अब हामी हाम्रो आज कति गते 15 होइन, 15, भोलि मात्रै 2 महिना हुँदैछ पार्टीको सर्टिफिकेट लिएको, अनि 2 महिनै भएको छैन होइन।
हजुर,
हामीले ठुल्ठुलो तपाईँको चाहिँ नि दलहरूलाई ठुलो कामले बनाइदिए, गठबन्धन गरेर हिँड्नुपर्ने स्थिति छ 2 महिनाभित्र। अब यो प्रचारको रफ्तारलाई रोक्नका लागि पनि होला, अब के के गरेर खोइ आचार संहिता के के भन्नेहरू छ। अनि अब पोखरा गएको मैदानमा गर्नुपर्ने कार्यक्रम अब त्यहाँनिर नगर्नु है भनेर सबैतिरबाट चाहिँ आएर साथीहरूले एउटा कोठाभित्र गर्यो।
हलभित्र।
धादिङको कार्यक्रम पनि क्यान्सल भयो है। अब फागुन 4 पछाडि मात्रै चाहिँ हुने भयो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको जुन खालको लहर म गएर अब अस्ति सुर्खेतमा जाँदाखेरि हामी नसक्नुको भिड होइन, त्यो खालको चाहिँ नि छ त्यहाँ पनि। र त्यसले गर्दाखेरि पश्चिमतिर पनि तपाईँको एकदम राम्रो छ र पश्चिमतिरका हाम्रो उम्मेदवारहरूलाई पनि सबैजनाले भोट हालेर जिताइदिनु होला र म त्यो भन्न चाहन्छु।
अब अर्को कुरा गठबन्धनको कुरा गर्दा नि अध्यक्ष, जस्तै अब तपाईँको यो 1.5 लाख मतदाता सङ्ख्या रहेको सुनसरी निर्वाचन क्षेत्र 1 मा अघोषित कतै कतै दलहरूबीच गठबन्धन भएर चाहिँ बलियो उम्मेदवारलाई हराउने कुरा पनि छ भन्ने खालका पनि कुराहरू आएका छन् होइन, के भन्नुहुन्छ यो सवालमा?
यस्तो छ, गठबन्धन त नेताहरूले गर्ने नै हो होइन, किनभने नेताहरू चाहिँ सत्ता यस्तो हुन्छ, नेताहरू चाहिँ कस्तो हुन्छन् भने तपाईँको कुर्सीमा बस्नका लागि सबै तपाईँको चाहिँ नि विधि अपनाउन खोज्ने खालका हुन्छ, तर भोट त मतदातासँग हुन्छ होइन।
हजुर, तर घोषित भएन, अघोषित।
जसले जे नै भनोस्, नेपालमा 5% मान्छेहरू मात्रै यो राजनीतिक गतिविधि यो त्योमा आबद्ध हुन्छन् कि अरू 95% मान्छे भनेको स्वतन्त्र रहन्छ। त्यस्तो नहुने हो भनेदेखि त भोलि के चुनावमा प्रचार प्रसार किन गर्नु र, आफ्नो यति छँदैछ भने डाइरेक्ट चुनावमा जाँदा भइहाल्छ। त्यसो भएको कारणले गर्दाखेरि अब मतदाताहरूले, आम जनताले गठबन्धन गर्दैन, गठबन्धन रुचाउँदैन पनि होइन। माथि शीर्षस्थ स्थानमा रहेका नेता लगायत चाहिँ अब विभिन्न तहका नेता र एकदम धेरै कट्टर भनौँ न पूर्णकालीन रूपमा लाग्ने कार्यकर्ताहरू बिचमा सहकार्य हुनसक्छ होइन, तर त्यो पनि राम्रोसँग भइरहेको हुँदैन भने जनताबाट चाहिँ गठबन्धन, जनतामा गठबन्धन हुँदैन। यसको उदाहरण चाहिँ के पनि हो भन्दाखेरि 79 सालमा मैले उम्मेदवारी दिँदै गर्दा पनि मेरो निकटतम प्रतिद्वन्द्वी जो दल थियो होइन, जो उम्मेदवार हुनुहुन्थ्यो, उहाँ 4-5 वटा दलहरूको गठबन्धन नै हुनुहुन्थ्यो होइन। तथापि म एक्लो स्वतन्त्र व्यक्तिले नै जितेँ, उहाँलाई झन्डै 5,000को मतान्तरले जितेँ, अर्को त 8-9 हजारकै मतान्तरले हारे हो होइन। तपाईँको चाहिँ नि तपाईँहरूलाई थाहा छँदैछ, नाम किन भनिराख्नु भयो। त्यसो हुँदाखेरि त्यतिखेर पनि गठबन्धन थियो है। गठबन्धन नेताले गरेर हुँदैन नि। शीर्षस्थ स्थानमा मैले कुनै अब म एउटा पार्टीको अध्यक्ष, अर्को पार्टीको अध्यक्षसँग अथवा मेजर फाइभहरू हामी गठबन्धन गरौँ भनेर अँगालो मार्दैमा होइन, तल लेभलसम्मको तपाईँको चाहिँ समर्थकले होइन, पार्टीका चाहिँ नि भनौँ न, अब हाम्रोमा त कार्यकर्ता हुँदैन, हामी श्रमदाता भन्छौँ, तल तल लेभलसम्मको श्रमदाताले गठबन्धन गर्ने पनि होइन होइन। हामीले तपाईँको चाहिँ नि दिएको अहिले कस्तो छ भने जनता चाहिँ हामीले दिएको जे जे दियो त्यो चुप लागेर पक्रेर खाने खालको हुँदैन है। खानुभन्दा पहिला हेर्छ उसले होइन, अनि हेरेर ताजा छ कि छैन हेर्छ होइन, अनि चाख्छ अलिकति होइन र, ए मलाई माथिबाट दियो घुम्मै खाउँ भन्दाखेरि त भरे पेट बिग्रेला।
हजुर,
त्यसले गर्दाखेरि अहिलेको मतदाता भनेको पहिला जस्तो छैन, एकदम धेरै है।
सचेत छन्, सचेत।
बाउले भनेको छोराले मान्दैन होइन, छोराले भनेको बाउ।
अब अर्को कुरा, तपाईँ चुनावी घर दैलो अभियानमा जाँदै गर्दाखेरि चाहिँ कुनै कुनै मतदाताले समस्या धेरै त राखेको देख्छु म होइन, तर एउटा तपाईँले हिजो भन्नुभएको कुरा चाहिँ मलाई के याद आयो भने खानेपानी कोशीको पानी ल्याउँछु भनेर मेरो प्रतिबद्धता थियो योभन्दा अगाडिको उम्मेदवार हुँदाखेरि नगरपालिकाको, तर मलाई माथिबाट बजेट दिएन भन्नुभयो नि, यो के अर्थमा यसरी भन्नुभयो यहाँले?
बजेट दियो, बजेटै दिएन त, बजेट दिएको भएदेखि त त्यस्तो हुन्थ्यो र।
हजुर
बजेट दिएन होइन, योजना दिएन।
हजुर,
एकचोटि खानेपानी मन्त्री आएर उहाँले चाहिँ नि मिडियाबाजी गर्नुभयो है,
लिनुहोस् कि लिनुहोस् भन्नुभयो।
त्यो त ऋण थियो, मलाई त राष्ट्रिय बजेट चाहिएको थियो होइन, ऋण त लिएर गर्न खोजेको त भयो थिएन नि त।
हजुर
मैले ऋण लिने भनेदेखि त तपाईँको चाहिँ नि पहिल्यै ऋण छ, ऋणमाथि ऋण किन थप्ने भन्ने पनि थियो। अर्को कुरा उहाँले के पनि भन्नुभयो भन्दाखेरि त्यो पनि तपाईँको सस्तो प्रचारबाजी गर्नुभयो। अब मन्त्री भएर उहाँ के अरे वाणिज्य उद्योग वाणिज्य सङ्घमा जाने हो कि नगरपालिका आउने हो, होइन? मन्त्री अब तपाईँको चाहिँ केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार बिचमा कोअर्डिनेसन हुने भयो। जस्तै मैले पनि अब के अरे उता काठमाडौँ जाँदाखेरि मैले उहाँलाई सिंहदरबारमा भेट्नुपर्छ कि कुनै होटलमा बोलाउने हो त? होइन नि त। होटलमा भाषण गरेर हार्दिक होटलमा बस्ने, त्यहाँ भाषण गरेर आएको त होइन नि त। म त पटक पटक तपाईँको चाहिँ नि विभिन्न अब पार्टीबाट आएका खानेपानी मन्त्रीहरू है, एउटा कुर्सीमा 10 थरी मन्त्री बस्नुभयो, सरकार गिर्दै बन्दै गिर्दै बन्दै गर्ने कुरा। त्यतिखेर मैले पटक पटक तपाईँको चाहिँ निवेदन पेस गरेँ, आफै गएँ, पत्रकारै लगेर पनि गएँ कतिचोटि। त्यतिखेर उहाँहरूले बजेट एलोकेट गर्नु भएन होइन, प्राथमिकतामा पार्नै भएन। यसैमा मन दुःख हो। अर्को कुरा चाहिँ उहाँहरूले किन पार्नु भएन भन्दाखेरि चाहिँ अब स्वतन्त्र मेयर हो, यसको पालोमा भयो भनेदेखि चाहिँ तपाईँको यसैले वाहवाही पाउने भयो, चुनाव अर्कोचोटि पनि त्यही तपाईँको चाहिँ उठ्छ होला। उहाँहरूले सोचिराख्नु भएको के थियो भन्दाखेरि हर्क साम्पाङ फेरि पनि मेयर धरानको उठ्छ भन्ने उहाँहरूलाई लागेको थियो होइन।
हजुर
त्यसो भएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ नि अब किन हिरो बनाउने भन्ने किसिमले पनि पार्टीगत हिसाबले त्यसरी जानुभयो। उहाँ त साह्रै दूषित तरिकाको हुनुहुन्छ, पुराना दलहरू छन् नि, यति धेरै तपाईँको चाहिँ नि गर्नु हुँदैन क्या।
हजुर।
म त सेवाभावले आएको मान्छे, सेवाभावले आएको मान्छे हो। त्यसले गर्दाखेरि सेवाभावबाट म जानुपर्छ भन्ने मैले बुझेको छु, सेवाभावबाट गएँ।
तर फेरि अहिले आएर चाहिँ यो चुनावी हजुर हजुर
र अर्को कुरा अब म माथि गइसकेपछि मैले चाहिँ नि एकचोटि ताकेको कुरा म जसरी पनि मैले भन्ने गर्छु नि, एकचोटि पनि निशानामा राखेको कुरा म जसरी पनि जहिले पनि जसरी पनि म त्यसलाई लडाएरै छोड्छु।
हजुर।
त्यो स्वभावको मान्छे। कोशीबाट पानी लिएर खुवाउँछु भनेको छु, मलाई जिताएर पठाउँदैन, सरकार संस्कृतिको हामी बनाउँछौँ, खुवाउँछौँ।
तर यो
ऋण होइन, राष्ट्रिय बजेटबाट
अहिले पछिल्लो समय चाहिँ फेरि केही राजनीतिक दलहरूले चुनावी एजेन्डा बनाउनु भएको छ, सेउती करिडोर र तमरको सुरुङ मार्गको कुरा।
त्यो त हुँदैन, त्यसको त विपक्षमा हामी छौँ, त्यसको त विपक्षमा छौँ।
हजुर, किन हुँदैन
किनभने त्यो भनेको चाहिँ जलाधार मास्ने न्यु मात्रै हो, अरू केही पनि होइन,
जुन अहिले धरानले उपभोग गर्दैन?
केही पनि होइन, केही पनि होइन। त्यो तपाईँको चाहिँ नि के छ भन्दाखेरि जलाधार मास्ने न्यु हो, त्यो तमरको लेभल तल छ, माथि छैन, त्यहाँ ड्याम कस्नुपर्छ, माथि सिमसा नगर के अरे नमस्ते झरनासम्म डुब्छ त्यहाँ होइन, त्यहाँ पुरै सोरिन्छ पुरै।
र अर्को कुरा
त्यो हावामा त्यतिकै भनेर हुन्छ र योजना भन्ने कुरा हुँदैन नि। अर्को कुरा त्यो तमरलाई ड्याम कस्नुपर्छ, त्यहाँ ड्याम कसेर मात्रै पानी आउने हुँदैन होइन। अनि यो हाम्रो हुँदा खाँदाको होइन, हुँदा खाँदाको तपाईँको चाहिँ नि हुन्छ नि, भुइँको टिप्नु खोज्दा गोजीको झर्छ भने जस्तो हुँदा खाँदाको हाम्रो जलाधार क्षेत्र मात्रै नासिन्छ।
फेरि त्यसलाई पम्प लाउनै पर्यो होला। हजुर हजुर हजुर।
मलाई लाग्छ यहाँ त्यो तामा खाम भन्ने छ होइन, तामाको व्यापार गर्न खोजेको हो कि भन्ने पनि आशंका छ मलाई। तामा खाने हो नि त भन्ने पनि छ होइन, तामा खाम भन्छ नि त्यहाँ छ कतै, त्यो तपाईँको चाहिँ नि तामाको त्यो कच्चा पदार्थ त्यो हुन्छ नि, त्यो गह्रौँ गह्रौँ ढुङ्गाहरू भेटाउँछ नि त्यो तामा खाम भेटाउँदैन, सर्गुना छ नि त्यस्तो धेरैचोटि पहिला हामीले श्रमदानमा पनि भेटाएको हो।
ए हजुर हजुर, छ छ हो हो,
त्यो उत्खनन गर्ने खालको एउटा चाहिँ पनि हुनसक्छ रणनीति, त्यो पनि हुनसक्छ।
रणनीति। अब
खन्ने अनि सबै तहस नहस बनाउने, जलाधार मास्ने, त्यो तपाईँको छैन त्यो जङ्गल जङ्गलमा जग्गा बेच्नका लागि मुढा के अरे उसको मुढा के अरे सिमेन्टको मुढा लगाइ हिँड्ने मान्छेहरू यिनीहरू होइन। म आएर त्यो पनि थुप्रो रोकेर राखेको छु त्यो चिज।
अब अध्यक्ष, यो अर्को कुरा चाहिँ यो तपाईँलाई पछिल्लो समय चाहिँ पश्चिमको यात्रामा हुँदाखेरि अथवा यहाँनिर चाहिँ बालबालिकालाई तपाईँले प्रयोग गर्नुभयो निर्वाचन आचार संहिता विपरीत, तपाईँले उत्तर पनि लेख्नु भएको छ, यो बारेमा चाहिँ के भन्नुहुन्छ आज?
अब छोटो छोटोमा गरौँ। हो, त्यो उत्तर म पढेर पनि सुनाउँछु। अब हामी रेडी है, रेडी ल, रेडी रेडी एकदम रेडी है।
हजुर
म निस्किने बित्तिकै कुदिहाल्ने है ल, यता त्यता नगरिराख्नु है, निस्किने बित्तिकै कुदिहाल्ने ल।
हजुर
हुन्छ, म एकैछिन ल, म यहाँ तपाईँलाई देखाउँछु, के अरे पढेर पनि सुनाउँछु।
हजुर हजुर हजुर
मैले यो पढ्नुपर्छ पर्ने छ, ठिकै पनि भयो। मैले यो समय नि एकदमै समय कुदेको कुदेकै गर्छ, रोक्न नमिल्ने, समयले नपुगेर बर्बाद भयो। ल अब त्यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि त्यो बाल सञ्जाल भन्ने होइन, त्यो साथीहरूले त्यो पनि तपाईँको कुनै एउटा पार्टीबाट भएको रहेछ भन्ने मैले सुइँको पाएको छु होइन।
पहिल्यैदेखि मलाई दुःख दिइराख्नुहुन्थ्यो होइन, त्यो के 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 भनेर। र उहाँहरूलाई मैले चाहिँ नि जस बाल बालिकालाई प्रयोग गर्यो भन्ने कुरा छ, यो पहिला म पढिसक्छु अनि त्यसपछि थाहा हुन्छ ल, पढेर भन्नु। निर्वाचन आयोगलाई मैले हिजोको मितिमा दिएको छु र त्यहाँ एकजना के अरे कसले रिसिभ गरेको छ भने फेरि रिसिभ गरेको छैन पनि भन्न सक्लान् फेरि होइन। मोहनराज जोशी भन्ने मान्छेले होइन, यहाँ पनि छ, हिजोको मितिमा रिसिभ गरेको छ है, यो निर्वाचन आयोग हेड क्वार्टर के अरे हेड अफिसमा गएको छ। निर्वाचन आयोगलाई स्पष्टीकरण पेस गरेको भन्ने बारेमा चाहिँ के लेखेर पठाएको छु मैले भन्दा, उपरोक्तका सम्बन्धमा पत्र प्राप्त भएको, उहाँहरूको पत्र प्राप्त भएको बेहोरा अवगत गर्दै वास्तविक जानकारी गराउँदछु कि श्रम संस्कृति पार्टीले बालबालिकालाई चुनावी प्रचार प्रसारमा प्रयोग गरेको भन्ने उजुरी साँचो होइन, कपोल कल्पित भ्रामक र दुःख दिने नियतले गरिएको उजुरी मात्रै हो। कुनै पनि मितिमा, कुनै पनि मिति, समय र स्थानमा श्रम संस्कृति पार्टीले बालबालिकाहरूलाई चुनावी प्रचार प्रसारमा खटाउने निर्णय गरेको छैन। खटाएको, निर्देशन दिएको, फकाएर बोलाएको या कुनै प्रलोभन दिएर प्रचार गर्न लगाएको छैन। जहाँसम्म उम्मेद्वारको फोटो सहितको टी सर्ट लगाएको भन्ने कुरा आएको छ, सो सन्दर्भमा म हर्कराज राई हर्क साम्पाङले देश विकासमा नयाँ आयामिक मोडल, श्रमदानको मोडल ल्याएर सारा नेपालीलाई श्रमदान गर्न प्रेरित गरिरहेको यथार्थ देखेर मेरो फोटो राखेर टी सर्टहरू छापी श्रमदाताहरूलाई दिँदा थप प्रेरणा र ऊर्जा मिल्छ भन्न खातिर वैदेशिक रोजगारमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँको त्यो नबोल्नु भन्नु नै, त्यो नबोल्नु भन्नु नि, त्यो बाहिर कति बोलेको त्यो माइकमा कति साह्रो रहर पनि लागेको, कता गयो? ल है, सुन्नु है, टी सर्ट बाल के अरे सोही ए यहाँ माथि पुग्यो। ल छापी श्रमदाताहरूलाई दिँदा थप प्रेरणा र ऊर्जा मिल्छ भन्न खातिर वैदेशिक रोजगारमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँका भन्नु मतलब धरान लगायतका ठाउँहरूका श्रमदाताहरूलाई टी सर्ट छापिदिने गरेको जानकारी गराउँदछु। सोही क्रममा श्रमदानमा आउने केही अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई लिएर श्रमदानमा आएको देखेपछि विदेशमा बस्ने एकजना सहयोगीले बालबालिकालाई पनि दिनु है भनेर चाहिँ टी सर्ट सहयोग गरेको र टी सर्ट बालबालिकाहरूले लगाएको भन्ने सम्मको मात्रै जानकारी पाएको बुझेको छु। मलाई देखेर बालबालिकादेखि वृद्ध वृद्धासम्म प्रफुल्लित हुने गरेकोले मेरो फोटो तपाईँको छापिएको टी सर्ट लगाएर केही बेर बालबालिका रमाए भन्ने सुनेको बुझेको छु। मैले कुनै अभिभावकहरूलाई भनेर निर्देशन दिएर बालबालिकालाई ल्याएर बालबालिकालाई कुनै पनि काममा अराएको छैन। फकाएर र डर धम्की या तपाईँको चाहिँ प्रलोभनमा पारेर कसैलाई नियतवश प्रचारमा लगाएको छैन। लाखौँ समर्थक भएको मेरो तपाईँको पार्टी अथवा लाखौँ समर्थक भएको मलाई जाबो चुनाव प्रचार प्रसार गर्नकै लागि बालबालिका केटाकेटीलाई सहारा लिनुपर्ने, केटाकेटीको सहारा लिनुपर्ने भन्ने कुनै अवस्था छैन, खाँचो छैन। वयस्क र प्रौढहरूलाई नै अराउन र तपाईँको चाहिँ के अरे अराउन त भ्याउँदिनँ म। हजारौँको चुनाव परिचालन समिति रहेको छ हाम्रो, मलाई जनशक्तिको अभाव छैन। मलाई जनशक्तिको अभाव नभएकोले बालबालिकाको मद्दत लिनुपर्ने कुरै आउँदैन। आमा बाबालाई पछ्याएर आएका हुन सक्छन् केही, जसको मलाई कुनै जानकारी छैन, जुन कुराको मलाई यकिन जानकारी नै छैन, त्यसको बारे मलाई कुनै कसरी मलाई कसुरवार मान्दै उजुरी आयो, म छक्क परिरहेको छु। उजुरी सरासर गलत छ। उजुरीकर्तासँगै मैले कुनै बालबालिकालाई प्रचार गर्न अराएको या फकाएको, त्यस्ता कृत्यमा लगाएको, निर्देशन दिएको घटना पुष्टि हुने प्रमाण छैन। निज उजुरीकर्ता बाल सञ्जालले राजनैतिक रूपमा प्रयोग भई पूर्वाग्रही ढङ्गबाट विगतमा पनि म नगर प्रमुख रहँदा बखत मेरो कार्यकालमा बेला बेला नहुँदा अपुष्ट र भ्रामक उजुरीहरू लगाएर दुःख दिएको यथार्थ जानकारी समेत गराउँदछु। तसर्थ उजुरीमा भने जस्तो कुनै धारा उपधाराको उल्लङ्घन नगरेको जानकारी गराउँदै उपलब्ध गराएको श्रव्य दृश्य भिडियो सबै सत्य नहुने साथै घटना र वस्तुको यथार्थ भन्दा भिन्न नाटकीय मात्र हुन सक्ने, यी फोन पनि आएको हुन सक्ने अवस्थाको जानकारी गराउँदछु। जस्तो कि केही दिन पहिले 52 करोड रुपियाँ बुझेर निर्वाचन आयोगले एउटा दलको, त्यो कङ्ग्रेसको कुरा थियो, एउटा दलको जिम्मा एउटा समूहलाई लगाएको भन्ने भ्रामक भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। सामाजिक सञ्जालबाट उठाइएका श्रव्य दृश्य भिडियो सबै सत्य हुँदैनन्। दुःख दिने र बदनाम सोह्रै सुक्यो हो। बदनाम गराउने नियतले तपाईँको चाहिँ दुःख दिने र बदनाम गराउन चाहने गरी अनेक प्रकारका प्रविधिहरू बदनियत तपाईँको चाहिँ ढङ्गबाट लगाइएका हुन सक्छन् भन्ने कुराको जानकारी गराउँदछु भनेर मैले तपाईँको स्पष्टीकरण दिएको छु। र यो कुरा हो, त्यसैमा आइहाल्यो। र अहिले हामी अब छोटो पनि गरौँ ल, छोटो गरौँ है।
अध्यक्ष, अब अन्तिममा सम्पूर्ण मतदाताहरूलाई देशभरि के आह्वान गर्नुहुन्छ?
त्यही हो। अब के छ भने श्रम संस्कृतिमा होइन तपाईँहरू लाग्नुहोस्। चुनावको तपाईँको चाहिँ माहौलमा हामी छौँ यतिखेर। हामीले श्रम संस्कृति पार्टीले मात्रै यो देशको उन्नयन गर्न सक्छ। पुरानाहरू भनेका टेस्ट भएर धेरैचोटि टेस्ट भएर फेल भएको कुरा हो। पुराना दलहरूले राम्रो शासन सत्ता सञ्चालन गर्न नसकेको कारणले गर्दाखेरि हामी बेरोजगार छौँ, अन्याय अत्याचार भोग्नु परेको छ। सिंहदरबारसम्म जलाउन के अरे तपाईँको चाहिँ जोगाउन नसक्नेहरूले यो देशमा कसैको सुरक्षा गर्न सक्छ भन्ने छैन। र जति पनि हामी नयाँ मान्छेहरू छौँ, नयाँहरूमा पनि चुनाव चिन्ह माटो धारक पार्टी मात्रै प्रष्ट छ। हामी कुनै विदेशीलाई धाउने खालका मान्छे होइनौँ, कुनै विदेशी गाडी प्रयोग गर्ने खालका मान्छे होइनौँ, कोही कसैलाई टिकट चाहिने तपाईँको बेचेर करोडौँमा टिकट बेचेर भ्रष्टाचार सुरु गर्ने खालको मान्छे होइनौँ। हामी एजेन्डासहित यो देशलाई कस्तो बनाउने भन्ने देशको चाहिँ खाका र प्रारूपसहित अगाडि आएका छौँ। हामीसँग छ यो देश कसरी बनाउनुपर्छ भन्ने विचार। अरू तपाईँको चाहिँ हो हल्ला र हुल हुज्जत र तपाईँ लहरमा कुदेर बन्दैन, देश बन्दैन होइन। यो विषयमा कतिचोटि भन्ने मैले स्वर सुकिसकेँ। त्यसो भएको कारणले गर्दाखेरि लहरको पछाडि होइन, भिडको पछाडि होइन, देशलाई जोगाउने र तपाईँको बनाउने पार्टी श्रम संस्कृति पार्टीको पछाडि तपाईँहरूको चाहिँ मत हुनुपर्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। र हामी सबैले यसपालि मत परिवर्तन गऱ्यौँ भने देश परिवर्तन हुन्छ। अब मत परिवर्तन गर्नु भएन भने देश परिवर्तन हुँदैन। चुनाव सकिसकेपछि पछुताउनुभन्दा पहिला नै तपाईँहरूले चाहिँ नि होइन बुद्धि पुर्याउनुहोस्। म त्यो भन्छु, हामी लिन्छौँ यो देशको जिम्मा, भत्किएको देश बनाउने जिम्मा लिने पार्टी श्रम संस्कृति पार्टी मात्रै हो। तपाईँहरूले जेनजीको आन्दोलनको बेला पनि तपाईँले देख्नु भएको छ त्यो क्यारेक्टर होइन। देश ढलिराखेको बेला बालेन शाहलाई आउनु न सम्हाल्नु भनेर बोलाउँदाखेरि नजाने मान्छे अहिले आएर म प्रधानमन्त्री बन्छु भनेर कुदेको छ है। जो जेनजीलाई चाहिँ नि तपाईँको चाहिँ नि होइन मिसयुज गरेर है अन्त्येष्टिसम्ममा पनि नजाने मान्छे, महिनौ लुकेर जाने मान्छे अहिले देश दौडा गरेको देखेको छ होइन। र उहाँलाई चाहिँ तपाईँको चाहिँ सबै मान्छेले प्रधानमन्त्री बनाउनुपर्छ भनेर मिडियाबाजी गरेको देख्छु। त्यो मान्छेसँग न कुनै विचार छ है, कुनै विचार छैन है, प्रश्न भिजन छँदै छैन है, प्रश्नदेखि डर आउँछ, पत्रकारदेखि डर आउँछ। त्यस्तो खालको तपाईँको पारदर्शी राज्य हामीलाई चाहिएको होइन। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, त्यतिखेरै पनि होइन यो देश सम्हाल्न जान्छु भनेर म गएको थिएँ, अहिले पनि यो देश सम्हाल्नलाई म आएको छु, हामी आएका छौँ। र हामीलाई यतिखेर त्यतिखेर पनि विश्वास गर्नु भएन पछुतो भयो, अब अहिले पनि विश्वास गर्नुभयो भने पछुतो हुन्छ। कतिचोटि तपाईँको गल्ती गर्ने हो नेपाली समाजले, म त्यो पनि तपाईँको चाहिँ नि प्रश्न गर्न चाहन्छु। यसपालि गल्ती हुँदैन भन्ने विश्वासका साथ हामी अघि लागेका छौँ र चुनाव चिन्ह माटोले होइन तपाईँको चाहिँ नि यसपालि बहुमत ल्याउनुपर्छ र ल्याउँछ, यति भन्न चाहन्छु है। धन्यवाद छ, नमस्ते।